नमस्ते, टफ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई रोल्पा नगरपालिका वडा नम्बर 2 रेउगाको निर्माणाधीन 50 बेड अस्पतालको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईहरुले यो दृश्यमा देखिराख्नु भएको छ, यो निर्माणाधीन हस्पिटलको अग्रभाग हो, अर्थात् अगाडिपट्टिको भाग हो। र तपाईहरु यो देखिराख्नु भएको छ, यो हस्पिटलको दक्षिण पूर्वी भाग हो। र तपाईहरु दृश्यमा सानो घर देखिराख्नु भएको छ, त्यो CSSD भवन हो। त्यसैगरी तपाई 3 तलाको भवन देखिराख्नु भएको छ, त्यो हस्पिटलको पछाडिपट्टिको भाग हो। यो हस्पिटल विगत 5 वर्ष अगाडि आशिष तथा जयन्ती जेबी कन्स्ट्रक्सन प्रणालीले 3 वर्षको लागि ठेक्का सम्झौता गरेर निर्माण थालनी गरेको थियो। यो अस्पताल कोरोना महामारीलाई प्रमुख कारण देखाउँदै निर्माण कार्यमा ढिलाइ भइरहेको थियो। यद्यपि अहिले निर्माण कार्यले गति लिएको छ। निर्माण पक्षका अनुसार आउँदो असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गरी नवनिर्मित भवन हस्तान्तरण गर्ने बताइरहेको छ र सोही अनुसार निर्माण कार्यलाई पनि तीव्रता दिएको छ। र तपाईहरू देखिराख्नु भएको छ दृश्यमा यो सानो घर हस्पिटल क्यान्टिन हो। पारिपट्टि सुन्दर डाँडाकाँडाहरू देखिराखेको छ, त्यो रोल्पा नगरपालिका वडा नम्बर 9 गर्पा पर्छ। र यो हस्पिटल को देखिने यो सुन्दर दृश्य पछाडिपट्टिबाट देखिने दृश्य हो। यहाँ निर्माणको कार्य तीव्रतामा भइरहेको छ। तपाईँ देखिराख्नु भएको दृश्यमा यो हस्पिटल क्यान्टिन अगाडि टाइल बिछाउने काम भइरहेको छ। र यो अस्पतालको पश्चिमपट्टिको भाग हो। यो देख्दाखेरि पनि निकै सुन्दर र शानदार देखिराखेको छ। यहाँ तपाईहरू देखिराख्नु भएको छ, हस्पिटल अगाडि ढलानको काम भइरहेको छ। थुप्रै मजदुरहरू त्यहाँ काम गरिराखेका छन्। मिक्सचरले सिमेन्ट गिट्टी बालुवालाई मिक्स गर्ने काम भइरहेको छ र यता यो जेसिबी डोजरले पनि आफ्नो काम गरिराखेको छ। केही समय अगाडि निर्माण कार्य प्राय ठप्प जस्तो देखिएको यो हस्पिटल अहिले भने काम तीव्रतामा भइरहेको छ। यो हस्पिटलको भित्रपट्टिको भाग तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यो इमर्जेन्सीबाट प्रयोगशाला विभाग र एक्सरे विभागतिर जाने प्यासेज हो। यो रुम प्रयोगशाला विभागको रुम हो। यहाँ प्रयोगशाला सम्बन्धी सम्पूर्ण कामहरू हुनेछन्। त्यसै गरी तपाईहरु यो हस्पिटलबाट बाहिर निस्किने गेट, यहाँबाट निस्किसकेपछि बाहिर हामी जान सक्छौँ। र यो देखिराख्नु भएको छ, यो हस्पिटलको रेडियोलोजी अर्थात् एक्सरे विभाग रहनेछ। यसमा यो भित्रका सानसाना रुमहरू देखिराख्नु भएको छ। यो प्रोसेसिङ रुम र कन्ट्रोल रुमहरू हो। र यतापट्टि यो सानो रुम छ, यो हात धुनको लागि बेसिनहरू राखिएको छ।
र यहाँ भित्रपट्टि पनि निर्माण कार्य जारी रहेको छ, काम तीव्रतामा भइरहेको छ। यो ओपिडी साइडको प्यासेज हो। निर्माण कार्य सम्पन्न भइसकेपछि यहाँबाट ओपिडी सेवाहरू चाहिँ सुरु हुनेछन् र यहाँ मार्बल र टाइलिङको कामहरू पनि भइरहेको छ। यहाँ टाइल मार्बलहरू काट्ने काम भइरहेको छ। र यो अस्पतालको पहिलो तला तपाईहरू देखिराख्नु भएको छ। यहाँ स्टिलका डन्डीहरू पनि फिट गरिएको छ, जहाँ समाएर चाहिँ बिरामी, विशेष गरेर बुढा र अशक्त बिरामीहरू पनि हिँड्न सक्ने गरी बनाइएको छ। अहिले निर्माण कार्य भइरहेको हुनाले अलिकति अस्तव्यस्त देखिए पनि यो निकै शानदार बन्नेछ पछि। तपाईहरुले पर कालो ढोका देख्नुभएको थियो, त्यो लिफ्टको ढोका हो। र यतापट्टि तपाईहरुले देख्नुभएको छ यो ट्रलीहरू गुडाएर माथिल्लो तलामा लानको लागि, भुइँ तलाबाट पहिलो तलामा लानको लागि बनाइएको भर्याङ हो। र यो कोठाहरू देखिराख्नु भएको छ, बिरामीहरू भर्ना गरेर राख्नको लागि बनाइएका चाहिँ रुमहरू हो, कोठाहरू हो। यो बन्दै गरेको नयाँ भवन निकै शानदार छ। यो हस्पिटलको भर्याङ। अनि त्यसै गरेर तपाई देख्नुहुन्छ यहाँ चाहिँ स्टिलका उहरू चाहिँ स्ट्रक्चरहरू बनेका छन्। सीसी क्यामेरा पनि फिट भएको छ। स्टिलका स्ट्रक्चरहरू यहाँ बनेका छन्, जहाँबाट चाहिँ यो हस्पिटललाई चाहिँ विद्युत लाइन, अन्य केबल, यो इन्टरनेटका, बिजुलीका, फोनका सबै केबलहरू यसमा चाहिँ व्यवस्थित गरिएको छ। यो अपरेसन कोठा हो। यो हस्पिटल तयार भएपछि यो हस्पिटल यस कोठाबाट अपरेसनका कामहरू हुनेछन्। दुईवटा रहेको छ ओटी रुम र यहाँ विद्युतका कामहरू पनि भइरहेको छ। यहाँ इलेक्ट्रिसियनहरूले विद्युत सम्बन्धी काम गरिराखेका छन्, तपाई दृश्यमा देखिराख्नु भएको छ। त्यसै गरेर तपाई देख्नुहुन्छ यतापट्टि भित्र रङ रोगनको काम भइरहेको छ। हस्पिटललाई चम्काउनको लागि रङ रोगनका कामहरू भइराखेका छन्। र यता यो तपाई यो रुमहरू देखिराख्नु भएको छ। एल्युमिनियम पार्टिसन गरेर चाहिँ धेरै कोठाहरू निर्माण भइरहेका छन्। यसमा निर्माण पछाडि हस्पिटलको चाहिँ विभिन्न सेक्सनहरू चाहिँ हुनेछन्, रहनेछन्। विद्युतको मिटर बक्स एल्युमिनियम पार्टिसन गरेर कोठा तयार बनाइएको छ। यो हस्पिटलको माथिल्लो तला चढ्नलाई बनाइएको भर्याङ र उता देखिराख्नु भएको छ सुन्दर दृश्य, भेन्टिलेसन हो। त्यो चाहिँ भेन्टिलेसनको लागि बनाइएको स्पेस हो।
त्यहाँबाट बाहिरको चाहिँ सुन्दर दृश्य अवलोकन गर्न पनि सकिन्छ। बाहिरको दृश्य निकै सुन्दर र शानदार देखिन्छ। हामी यो भर्याङ भएर हस्पिटलको सबैभन्दा माथिल्लो तला अर्थात् रुफ भन्छ, छतमा चाहिँ चढ्न सक्छौँ, छतमा निस्किन सक्छौँ। यसरी यो ढोका भएर हामी हस्पिटलको माथिल्लो तला रुफटपमा चाहिँ आइसकेका छौँ। र तपाईँहरू रुफटपबाट अर्थात् हस्पिटलको छतबाट चाहिँ वरिपरिका सुन्दर दृश्यहरू दृश्यावलोकन गर्न सक्नुहुन्छ। उतापट्टि जङकोट भाबाङको चाहिँ डाँडाहरू अनि यता रेउगाको दृश्यहरू तपाईँहरू देखिराख्नु भएको छ। यो हस्पिटलको पुरानो भवन जहाँबाट 50 बेडको हस्पिटल सञ्चालनमा छ। त्यसपछि उता तपाईँ देखिराख्नु भएको छ गर्पा गाउँ, रोल्पा नगरपालिका वडा नम्बर 9 मा पर्छ गर्पा गाउँ। त्यसपछि उता लास्टको अग्लो लेकको मुनि गुरुङ गाउँ भन्छ। गुरुङ गाउँ चाहिँ चर्चित पनि छ है। यो चाहिँ पर्यटकीय क्षेत्र पनि हो। त्यहाँ होमस्टेहरू रहेको छ, गुरुङ समुदायले सञ्चालन गरेको होमस्टे। त्यसै गरी यो रेउगा र उता पर सानो गाउँ देखिराख्नु भएको छ। यो रेउगा, यो मूलपानी रोल्पा नगरपालिका वडा नम्बर 2 मा पर्छ। त्यसै गरी पारी गर्पा गाउँ भइहाल्यो, तल ढाङ्सी खोला। र तपाईँ दृश्यमा देखिराख्नु भएको छ निर्माणाधीन हेलिप्याड अनि निर्माणाधीन मूल गेट, हस्पिटलको मूल गेट। र उता तपाईँ देखिराख्नु भएको छ हस्पिटल क्यान्टिन अनि माथिपट्टि रेउगाको चाहिँ रेउगा गाउँ, रेउगाको उपल्लो गाउँ भन्छ, माथिल्लो गाउँ पनि भन्छ। अनि माथि चाहिँ सुन्दर लेक, यति सुन्दर शानदार र रमणीय देखिन्छ। यो हस्पिटललाई पानीको आपूर्ति गर्नको लागि, व्यवस्थापन गर्नको लागि राखिएको पानी ट्याङ्क हो, पञ्चकन्या स्टिल ट्याङ्क यहाँ छतमा राखिएको छ। रोल्पा अस्पताल रेउगाको निर्माणाधीन भवनको छतबाट देखिने सुन्दर दृश्य साँच्चीकै एकदम मनमोहक, रमणीय र सुन्दर देखिन्छ। यहाँ साना भवनहरू, घरहरू देखिन्छ। यो कर्मचारी आवास गृहहरू हो जहाँ कर्मचारीहरू बस्ने गर्दछन्। त्यसै गरेर माथि तपाईहरू दृश्यमा देखिराख्नु भएको छ यो तीनवटा ठुला भवनहरू, 1, 2 अनि 3। यो डक्टर्स क्वार्टर हो, डक्टरहरूको आवास हो। अनि तल दुईवटा घर पनि कर्मचारी आवास नै हो जहाँ कर्मचारीहरू बस्ने गर्दछन्, हस्पिटलका कर्मचारीहरू बस्ने गर्छन्। त्यसैगरी माथि रातो सेतो भवन चाहिँ रोल्पा नगरपालिकाको वडा कार्यालय। अनि सिधै पारी डाँडा क्षितिजमा एउटा घर देखिराखेको छ, ठुलो घर, त्यो श्री पिताराज आधारभूत विद्यालय हो। त्यसको नजिकै खैरो ब्राउन निलो कलरमा भवन छ, त्यो सशस्त्र प्रहरी बलको क्याम्प हो। र मुनि डोजरले खनिरहेको छ, त्यो चाहिँ निर्माणाधीन रेउगाको नयाँ बस पार्क हो है। त्यहाँ बस पार्क चाहिँ निर्माण कार्य पनि तीव्रतामा भइरहेको छ। अनि उता कुनामा दुई तले ठुलो चाहिँ बिल्डिङ छ, सेतो रातो रङको, यो जिल्ला स्वास्थ्य कार्यालय हो। अनि यो यतापट्टिको त अहिले चलिरहेको 50 बेडेड हस्पिटलको पुरानो चाहिँ बिल्डिङहरू हो। अहिले त्यसैबाट 50 बेडेड हस्पिटल चलिरहेको छ, रोल्पा अस्पताल।
र उतापट्टि चाहिँ रोल्पाका गाउँहरू। अब केही थान तस्बिरहरू पनि मैले खिचेको छु, जो यो रेउगा वरिपरिका सुन्दर तस्बिरहरू हुन्। मैले यो भिडियो निर्माणाधीन रोल्पा अस्पतालको ताजा जानकारीको लागि तयार गरेको हुँ। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।